यो बैठकमा उपस्थित हुनुभएको माननीय उपसभामुखज्यूहरू, सङ्घीय संसद समितिको कार्य सञ्चालनको सन्दर्भमा केही भइरहेका स्थिति, केही छलफल, केही केही योजनाहरू बनाउने काम मूलत हामी यही गर्नेछौँ। त्यस पछाडि यसैभित्र तर अब विधेयकहरूको अवस्थाहरू के छ, कहाँ छ, अब कुन कुन समितिमा कुन कुन विधेयकहरू छन्, ती विधेयकहरूलाई अब कसरी अगाडि लाने भन्ने विषयमा हामी कुरा गर्नेछौँ। यो सँगसँगै अब समितिहरूलाई प्रभावकारी ढङ्गबाट अगाडि लानु आजको सबभन्दा ठुलो दायित्व छ। संसदको प्रभावकारिता भनेको समितिको प्रभावकारितामाथि धेरै हिसाबले भर पर्छ। अब लामो समयसम्म समितिहरू नेतृत्वविहीन अवस्थामा रहे, अहिले पनि केही संयुक्त समितिहरू बन्न बाँकी छ, नेतृत्व बन्न पनि बाँकी छ। तर यस्तो स्थितिमा अब समितिहरूलाई प्रभावकारी ढङ्गबाट लानको लागि हामी अलिकति सरसल्लाह गरेर हामीहरूलाई सक्नेछौँ।